तपाईँ चुनाव भाड्नलाई अब बाहिर निक्लिनु भएको के हो खासमा?
के हो यो भाँड्ने भनेको के हो?
त्यसरी
भाँड्ने भनेको के हो? तपाईँलाई चुनाव चाहिएको? एकछिन एकछिन, चुनाव गराउनु र चुनाव हुनुमा फरक कुरा हो क्या?
भनेपछि हुँदैन।
होइन, चुनाव हुने एकछिन म भन्दैछु त, तपाईँलाई चुनाव चाहिएको हो, जानुहोस् न, तपाईँ भोट हाल्नुहोस्, तपाईँको राइट छ त, जानुहोस्। किन भाँड्नु पर्यो? बुझ्ने मान्छे जाँदैनन्, नबुझ्ने मान्छे जान्छन्, किन भाँड्नु पर्यो? भाँड्नु नै पर्दैन नि। मैले तपाईँलाई के बुझाउँदैछु अहिले, तपाईँलाई चाहिएको छ तपाईँको राइट्सको कुरो, जानुहोस्। होइन, नेपाली जनता कति सचेतन, त्यही भएर त मैले भनेको नेपाली जनता भात खान्छन् कि अरू चिज खान्छन्? भात खाने जनता पनि चुनावमा जाँदैन। अब भन्नु बुझ्नुभयो? तपाईँ भात खानुहुन्छ भने नि, तपाईँ भात खानुहुन्छ भने तपाईँ चुनावमा जानु हुँदैन, देश सकिरहेछ।
अब के गर्नुहुन्छ तपाईँ? बाहिर निक्लिसक्नु भएको छ त।
अब मैले के गर्ने? यस्तै प्रचार प्रसार गर्ने। मसँग हतियार छैन, माओवादीको जस्तो, पुलिसको जस्तो हतियार छैन, अरूको जस्तो छैन, बमबहादुर छैन। मैले के गर्ने? बोलेर बुझाउने हो।
यो
अब राणा शासनभन्दा चर्को छ।
आर्जु राणासँगको फोटो लिक भएको छ नि, त्यसको बारेमा
आज राणासँग फोटो, पूर्णबहादुरसँगको फोटो लिक भएको मैले थाहा पाएँ। लिक भएको होइन, त्यो आएको हो, खिचेको हो, त्यसमा ढाँट्नुपर्ने एआइसिआई होइन। मेरो पर्सनल काममा मैले पहिल्यै भेट हुँदाखेरि कुनै नेताको घरमा 2-2.5 वर्ष अगाडि कहिले हो भेट भएको थियो, 2.5 वर्ष जति भयो।
कति समय अगाडिको?
भेट भएको बेलामा मेरो उहाँको पनि स्कुल, मेरो पनि स्कुलको कामले जाँदाखेरि म एउटा उहाँहरूले पनि विदेशको त्यो ल्याउनु भएको छ नि त, त्यो सिलसिलामा उहाँहरूकोले चाहिँ नि दिँदो रहेछ यहाँको लागि एफिलिएटेड उहाँहरूकै इभुलेन्स स्कुल छ नि, उहाँहरूले पनि ल्याएको। अनि त्यस भएर बुझ्न गएको थिएँ। त्यो बुझ्न गएको बेलामा फोटो खिचेको, त्यतिखेर उहाँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। मैले के गल्ती गरेँ? फोटो खिच्दैमा चाहिँ के हुन्छ? यहाँ फोटो त प्रधानमन्त्रीसँग पनि खिचेको छ त, अस्ति मूर्ति नै दिएको छ सुशीला कार्कीसँग, ओम अर्यालसँग फोटो खिचेको छ, गिरिजाप्रसाद कोइरालासँग फोटो खिचेको छ, प्रचण्डसँग फोटो खिचेको छ, केपीसँग फोटो खिचेको छ, अभियान छ सबैसँग फोटो खिचेको छ। फोटोको कुनै अर्थ हुँदैन क्या, फोटोसँगको मतलब भएन। कुरा के हो भने नि कामसँगको मतलब हो। कामसँग चाहिँ कुरा सोध्नु न। म अहिले के भन्छु भने मेरो हातमा देश आयो भने पहिला आर्जु देउवालाई ल्याएर थुन्छु। अब तपाईँहरूलाई चाहिँ नि चित्त बुझ्छ? म त्यो तागत भएको मान्छे हो, पहिला केपी ओलीलाई ल्याएर थुन्छु र सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउन जसले प्लान गर्यो नि त्यसलाई ल्याएर थुन्छु। अनि मात्रै संविधान संशोधन गरेर अनि चुनावमा जान्छु। बुझ्नुभयो कुरा? बुझ्नु भएन? अनि मान्छेसँग भेट्दैमा, मान्छेसँग त्यो गर्दैमा पुरानो फोटो ल्याएर टाँसेर म यही भन्दिनँ, साँच्चीकै फोटो हो त। मैले आर्जु देउवासँग 2.5-2.5 वर्ष अगाडि फोटो खिच्दाखेरि के बिग्रियो? अनि अब अहिले नयाँ डेट हालेर फेरि ल्याउन बेर लाउँदैन।
बेमौसममा पानी पऱ्यो नि त, त्यही भएर त।
होइन, कहिले कहिले बेमौसममा पानी पर्छ, बेमौसममा पत्र पनि पर्छ। अब त्यो त पर्छ। अब त्यो यही बेलामा उनीहरूले देखाउन खोजेको, तर म भित्र भएको बेलामा। तर तपाईँलाई म के भन्छु भने आर्जु कुरो ठुलो कुरो होइन, शेरबहादुर ठुलो कुरो होइन, केपी ओली ठुलो कुरो होइन, कुरो मुलुकको कुरो हो क्या, कुरो मुलुकको कुरो हो। कुरो बुझ्नु भएन? त्यसले गर्दाखेरि मैले सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, निजामती कर्मचारी, पुलिसहरूको होइन, सेनाहरूको चाहिँ तलब बढाउँ, पहिला सेना, पुलिस र निजामती कर्मचारीलाई बलियो बनाउँ, अनि देश राम्रो हुन्छ भनेर मैले पटक पटक भने। देश कसरी बलियो बनाउने? आज देशको हालत हेर्नुहोस्, सबै बिकेको छ। यहाँ कोही कसैको सेक्युरिटीमा, कोही कहाँ सेक्युरिटी बिकेर मान्छे मर्छ। राजा त मऱ्यो भनेदेखि राजपरिवार त सकियो भने अरूको के भरोसा छ? त्यसले गर्दाखेरि मान्छेलाई पुग्दो तलब दिउँ, मान्छेलाई पुग्दो गरेर चाहिँ काम लगाउँ, उसको घर जग्गा, घरको घाँस बाँस कपासको राज्यले चाहिँ ग्यारेन्टी गरोस्, त्यस पछाडि देश बन्छ भनेर त म भनेकै हुँ। अब मैले त्यो कुरो भन्दाखेरि मलाई ल्याउने थुन्ने। र म सम्पूर्ण नेपालीहरूलाई के भन्छु भने, र उम्मेदवारहरूलाई पनि सक्नुहुन्छ भने तपाईँहरू बहिष्कार गरेर 15 गतेभित्रमा फर्किनुहोस्। अझ एमाले राप्रपालाई त म के भन्छु भने राप्रपाले अब राजा बोक्ने कि नबोक्ने? राजाले त चुनाव हुँदैन भनिसक्नुभयो। मलाई थुन्ने ठाउँमा मैले श्रीमानलाई पनि भने, राजाले पनि चुनाव गर्नु हुँदैन भनेर भन्नुभयो राजेशी शैलीमा। मलाई ल्याएर चुनाव गर्नु हुँदैन भन्दा थुन्नुभयो होइन? राजालाई पनि ल्याएर थुनौँ। दम छ ओमप्रकाश अर्याल, दम छ सुशीला कार्की, अनि दम छ त्यो यहाँ काठमाडौँको सिडिओ छ नि, यो काठमाडौँको सिडिओ, अनि त्यो निर्वाचन आयुक्तको दम छ। राजाका अगाडि बाबाले दही भन्छन्। र एउटा कुरो अब राजाले पनि हिम्मत गर्नुपर्छ। मैले सुनेको राजा पनि अब बाटोमा निस्किने कुरा सुनेको छु। राजा बाटोमा निस्किँदाखेरि नि विदेशी सेना आयो भनेर आएर रोक्यो भने मात्रै हो, नभए नेपालको सेना, नेपालका पुलिस र नेपाली जनताले दरबारभित्र लगेर हालेर सलामी ठोक्नुपर्छ, सलामी ठोक्नुपर्छ। त्यही हो कुरा। ल हस्, नमस्कार।